नमस्ते दर्शकवृन्द, म सदीप गुरुङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अहिले हङकङदेखि बोलिरहेको छु। हामी देश विदेश जहाँ रहे तापनि हामीले आफ्नो भाषा, संस्कृतिहरूलाई बिर्सनु हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ म यो भन्न चाहन्छु कि हामीले अङ्ग्रेजी नयाँ वर्ष मात्र होइन, हामीले नेपाली नयाँ वर्ष पनि धुमधामका साथ मनाउनुपर्छ भन्ने मलाई लाग्छ। जुन अहिले 2077 साल आइरहेको छ र यस नयाँ वर्षको उपलक्ष्यमा मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र साथै सबैजनालाई अवगत भएकै कुरा हो, अहिले संसारभरि कोरोना भाइरसले चाहिँ तहल्का मचाइरहेको छ। यस अवस्थामा चाहिँ सकेसम्म आफू चनाखो भएर यसको कोरोना भाइरसदेखि कसरी बच्ने भन्ने प्रिकसन जुन हुन्छ त्यो चाहिँ अपनाउनु होला भन्न चाहन्छु। यस अवस्थामा चाहिँ सकेसम्म घरमा नै बस्नुहोला, सकेसम्म बाहिर ननिस्किनु होला। यदि बाहिर निस्किनै परेमा पनि अनिवार्य रूपमा मास्क लगाउनु होला र ह्यान्ड सेनिटाइजर लगाएर मात्र निस्किनु होला र घर फर्किँदाखेरि चाहिँ साबुन पानीले हात धुनु होला भन्न चाहन्छु। अनि अर्को कुरा, यस भाइरसदेखि चाहिँ मानिसहरू एकदमै मानसिक रूपमा एकदमै सन्तास भएर चाहिँ तनाव लिएको हुनसक्छ। यस्तो चाहिँ तनाव नलिनु होला भन्न चाहन्छु। सकेसम्म कसैलाई पनि यो भाइरसले नछोस्, तर यदि छोइहाले तापनि चाहिँ यसबाट चाहिँ अब मरिहाल्छ भन्ने चाहिँ छैन। थुप्रै मान्छेहरू बाँचेको इक्जाम्पलहरू छ। त्यसै कारणले गर्दाखेरि चाहिँ समयमै उपचार मिल्यो भने चाहिँ यसबाट चाहिँ बच्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसैले पोजिटिभ सोच्नुहोला र अगाडि बढ्नुहोला। र साथै अहिलेको यो नयाँ वर्ष 2077 सालमा चाहिँ हाम्रो यो सबैजनालाई चाहिँ यो शुभकामना छ कि सधैँ स्वस्थ रहनुहोला। अनि यो जुन कोरोना भाइरस अहिले आइरहेको छ यो पनि सिद्धिएर जाओस् भन्ने विस गर्न चाहन्छु सम्पूर्णलाई। यहाँहरूले यो नयाँ वर्ष 2077 साल कसरी मनाउँदै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। सकेसम्म यो नयाँ वर्षमा अब ग्यादरिङ गर्ने, बाहिर जाने, रेस्टुरेन्टतिर खाने यस्तो चाहिँ नगरिदिनु होला। सकेसम्म बरु घरमै मिठो मिठो परिकारहरू बनाएर आफ्नो परिवारसँग फ्यामिली टाइम पनि हुन्छ अनि घरमा नै रमाइलो गर्ने कोसिस गर्नुहोला। र हामीले पनि त्यस्तै गर्ने निर्णय गरेका छौँ। बाहिर नगइकन घरमा नै नेपाली स्टाइलमा खानेकुराहरू चाहिँ केही परिकारहरू बनाएर खाने निर्णय गरेका छौँ। जसमा चाहिँ हाम्रो एउटा एकदमै अब फेमस भन्ने के भन्ने, अब नेपाली स्टाइलको सेलरोटी चाहिँ मेरो मिसेसले बनाउनु भएको छ। सेलरोटी खाएर अनि त्यसमा चाहिँ हल्का चिकन छोइला प्लस नेपाली स्टाइलमा न्युरोको तरकारी मेरो मिसेसले बनाउनु भएको छ। जुन चाहिँ हामी त्यही नेपाली स्टाइलको परिकारहरू खाएर नेपाली नयाँ वर्ष धुमधामका साथ मनाउने निर्णयमा छौँ। तपाईँहरू पनि यसरी नै घरमै बसेर नयाँ वर्ष मनाउनु होला भन्न चाहन्छु। र यति भन्दै मेरो यो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते, जय नेपाल।